हेलो फ्रेन्ड्स, नमस्ते, welcome back हजुरहरूलाई। आज चाहिँ म फर्सीको मुन्टा टिप्दैछु मुकबाङको लागि। इस्कुसको मुन्टा नि कति रहेछ भाइ, तर नटिपौँ है। यस्तो घाम चर्केको छ कि, यस्तो घाम चर्केको छ कि गर्मीको कुरै नगरौँ। यहाँ टिपौँ बाबु, यहाँ राख्छु हस्। धेरै लामो हुन्छ कि फेरि। काँक्रोको पनि टिप्ला नि मैले फेरि झुक्केर। हेर न कस्तो काँक्रो फल्यो। यहीँ पनि कस्तो गर्मी भएको। यहाँ कति धेरै, कति धेरै फर्सी भइसक्यो घामले गर्दा, यस्तो गर्मी। अप्पै हेर न। कति गर्मी। उता हेर उता। ल, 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 ल। फेरि डरायो मलाई। हेलो फ्रेन्ड्स, नमस्ते, welcome back to our channel.
नमस्ते।
अनि आज फेरि हामी आमा छोरा अर्को नयाँ मुकबाङ लिएर हजुरहरूको बिचमा आइसकेका छौँ। अनि आजको स्पेसल चाहिँ त्यसलाई के भन्छ थाहा छैन, त्यो चरालाई लौकाट हो कि के भने सुनेको थिएँ मैले। त्यो के हो बाबु?
इङ्ग्लिसमा गिनी फोल। फोल त्यस्तो के छ।
ओ, त्यो हाम्रो घरमा पालेको, अनि ट्राई गरौँ भनेर। अनि यो चाहिँ त्यसको सुप हो अलिकता, अनि यो अलिकता मासु, अनि यो सलाद थोरै मैले बनाएको, अनि यो बारीको फर्सीको मुन्टा आजको। अनि यति नै हो, यो खाना भइहाल्यो, पानी है। ल, अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि यदि कोही हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला पनि भन्न चाहन्छौँ। अनि अब खाऊँ है। गर्मी, यस्तो गर्मी छ कि खानु नसक्ने भइरहेछ गर्मी भएर। यो आज अर्कै प्लेट गरेको मैले, यो यति धेरै खाल्टो खाल्टो रहेछ क्या, माम राख्नु त हेर न कसरी खाने। यो अस्ति नेपालबाट ल्याएको प्लेट हो। यो झोल कसरी हाल्ने अन्त? अहिले पुस्छु बाबा म टेबल। यस्तो गर्मी बढेर यति धेरै गर्मी भएको छ कि सोचै छैन। फर्स्ट बाइट हजुरहरूलाई।
फर्सीको मुन्टा पकाउँदा आलु नि हाल्छ होइन?
आलु?
हजुर, फर्सीको मुन्टा।
कसैले हाल्छ, तर मलाई त फर्सीको मुन्टा मात्रै पकाएको मनपर्छ। मिठो। नेपालमा त बेलुकाको खाने बेला भइसक्यो होला, हामी त बिहानको खाँदैछौँ।
लास्टमा हुन्छ।
कागतीको अचार। अस्तिको भ्लगमा मेरो छोरी अलिकति भइरहेको थियो, किनभने अलिक बिमारी थियो, त्यो कारणले गर्दाखेरि आज आएन। अहिले बिहान चाहिँ माफ गर्नु होला, ऊ अलि स्याड स्याड भएर हाँसेको पनि थिएन। अनि म एक्लै भएर चाहिँ मलाई सपोर्ट गर्नुको लागि मात्रै आएको थियो। अनि एउटा कमेन्ट देखेको थिएँ मैले, कस्तो छ अल्छी जस्तो, अल्छी जस्तो देखिँदो रहेछ भनेर भनिसकेको थिएँ। अनि मैले सानो तिमीले यस्तो कमेन्ट आएछ भने पनि ओके भन्दै थियो। अनि हाँस्नुपर्छ भन्ने थियो हो। अनि ऊ अलिकति बिमारी थियो, त्यो कारणले गर्दाखेरि माफ गर्नु होला। कागती, कागती, कागती लास्ट हाल्दै हामी त। कस्तो गर्मी भयो।
एक वर्ष मात्रै हुन्छ।
है? कति हुन्छ क्या?
मगर समाज पोखरा अनि Mummy's Wish, thank you so much. हजुरले हाम्रो भिडियो सेयर गर्नु साथी अस्ति पनि अलवेज गरिरहनु भएको हुन्छ, एकदम धेरै धन्यवाद भन्न चाहन्छु भिडियोको मार्फत हजुरहरूलाई। कस्तो मिठो मिठो कमेन्ट गर्दैछ। त्यो बारीको तरकारीहरू टिपेको, कस्तो नेपाली जस्तो तरकारीहरू पकाउनु भएको, कुखुरा, अस्तिको भिडियोमा कुखुरा थियो नि त, कुखुराहरू पनि कत्रो कत्रो पाल्नु भएको छ, आफै काटेर खानुभएको भन्दै हुन्थ्यो। अनि हामी त नेपाली छौँ जस्तै हुन्छ, अब कहिले त जस्तै पनि मिक्स त भइहाल्छ। तरकारीहरू खानुलाई चाहिँ नेपाली जस्तै छ। कुखुरा, हाँस, अनि यही हो चरा, अनि बट्टै पनि छ, अनि टर्की। बट्टै खास अन्डाको लागि पालेको हामीले, अस्ति कहिले खायो है। यहाँ चाहिँ चिसो धेरै हुने भयो, अन्डा चाहिँ एकदम राम्रो अरे, चिसो ठाउँ चिसोको लागि भनेर पाल्यो। ल, ल। अहिले मैले चराको नाम भनेर अगाडि फोटोमा देखाउँथेँ, धेरै मऱ्यो। कस्तो पिरो प्याज है, खुर्सानी खानै नपर्ने रहेछ। यसको चाहिँ अलिक हड्डी बेसी हुँदो रहेछ नि। तर अलिक बढी कराउँदो रहेछ कि यो चरा है, कस्तो कराउने। होइन? त्यो सुनेन मैले त। यो चाहिँ अलिअलि के अरे, नेपालमा कस्तो पालेको छ नि आजभोलि।
यो वाला चरा।
कालिज, कालिज, कालिज जस्तै, म चाहिँ कालिज भने त होइन रहेछ।
कालिज चाहिँ कालो हुन्छ होइन पुरै, के कस्तो होला?
कस्तो राम्रो कलर हुन्छ, भाले र पुती छुट्टै छुट्टै हुन्छ कि। खाऊ न, मिठो छ। मैले लेमन के के हालेर साँधेको, ब्ल्याक पेपर थोरै।
यसमा?
मिठो भयो सबै। मासु पनि आफ्नै घरको परेछ आज त है। अन्त अस्तिको कुखुरा पनि हामीले काटेको थियौँ नि, आज यो चरा। अरू खानेकुराको त मुकबाङ ल्याउन त्यति, मुकबाङ गर्न त्यति उ नगर्ने है, हामी त्यति गरेर आउन्न नि।
भातै गरेर हुन्छ धेरै जसो।
धेरै जसो चाहिँ भातै गरेर आउँछ हामीले। खाउ न यो, प्लिज।
खान्छु।
कस्तो हेल्दी छ, काँक्रो सबै बारीको त हो यो साग।
भात, टमाटर।
साग सबै मलाई पऱ्यो।
खाऊ, भात धेरै भयो। यो मात्रै खायो भने कति हेल्दी हुन्छ नि। हामी त बेलुका धेरै जसो खान्छ नि त। अहिले त बारीमा बल्ल नेपालको काँक्रोको बिउ फल्दैछ है।
नेपालको काँक्रो यहीँ पछाडि छ होला।
त्यो नेपालको बिउ हो नि त। यहाँको त त्यो हरियो जस्तो मात्रै हुन्छ क्या।
नेपालको चाहिँ सेतो होला।
यो चाहिँ यहाँको बिउ हो, यो वाला, यो हरियो ग्रिन।
ए।
यस्तो खाऊ त। भक्तपुरमा हुने काँक्रो जस्तै के, यो चाहिँ यहाँ पनि यस्तै हुन्छ नि बिउ।
यहाँको चाहिँ हरियो हुन्छ, नेपालको नि हरियो।
यहाँ त्यो लामोवाला हुन्छ कि अलिक सेतो सेतो हुन्छ कि, मिठो पनि हुन्छ नि, ठुल्ठुलो फल्छ नि त त्यो।
एकचोटि याद छ पहिला कत्रो थियो, यत्रो यत्रो थियो यहाँदेखि।
पोहोर कत्रो पाकेको खाएँ, पाकेकै थियो, पकाएको एउटा बिउ राख्नु लागि।
यहाँ जुन थियो कता।
मैले हरियो स्याउ पनि हालिदिएँ। खानु।
टमाटर पनि बारी। टमाटर पनि बारीको। प्यातो अलिकति।
सलाद खाऊ, ज्यान बनाऊ।
खासै नबन्ला सलादले मात्रै।
यस्तो खानेकुरा त निना नेपाली किचनले कस्तो मजाले बनाउनुहुन्थ्यो। उहाँको त भिडियो कति भयो नआएको, म कति हेरिरहेको छु। अस्ति नै भनेको थिएँ किन भिडियो नआएको भनेर सोधेको थिएँ। उहाँले भिडियो चाहिँ सबैको हेरिरहनु भएको हुन्छ, तर उहाँको भिडियो चाहिँ किन नल्याउनु भयो होला, कस्तो मिस गरेको छु मैले त। यो भिडियोको मार्फत भन्न चाहन्छु हजुरलाई, एकदम चाँडै हजुरको भिडियो लिएर आइछु भनेर। मजाले बनाउनुहुन्छ कि रेसिपी।
खानेकुराको खानेकुरा, सरी।
यस्तो सलादको पनि थियो। ल अब खाएर पनि भ्याएँ, यो हड्डी बाँकी छ, यसको चाहिँ सुप बनाएको खास हामीले। अनि भुटेको भुटन चाहिँ खायो, भुटन भुटेर है छुट्टै। Thank you so much. फेरि धेरै बोल्यो अनि भिडियो पनि लामो हुन्छ। अनि thank you so much है, एकदम धेरै माया गरिदिनु भएको छ, मिठो मिठो कमेन्ट गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्दछौँ। अब हामी फेरि अर्को नयाँ भिडियो लिएर छिट्टो नै आउनेछौँ। त्यतिन्जेलसम्मको लागि राम्रोसँग बस्नुहोला। अनि हाम्रो तर्फबाट धेरै माया हजुरहरूलाई, धेरै सम्झना छ भनेर पनि भन्न चाहन्छौँ है।
Okay.
Thank you, thanks for watching, bye bye.
Bye.